दर्शकबिनहरू नमस्कार, म आरपी बाबु, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल। वर्षौंदेखि गिट्टी कुट्दै आएका एक जोडीलाई हामी बाटोमा एक्कासी हिँड्दा हिँड्दै देख्यौँ। म अरू केही सोध्न सकिनँ, एउटै प्रश्न सोधेँ, आमा हजुरको छोराछोरीले हेर्नुहुन्न र भनेर सोद्धा बिचरा छोराछोरी नै रहेनछ उहाँको त।
दुःख त बेसरी गरियो के अरे छोराछोरीको लागि हुन्छन् कि भनेर।
छोराछोरीको लागि धेरै भाकल गर्नुभयो, तर बिचरा उहाँ अभागीलाई भगवानले सम्म हेरेन।
आमाको सुत्केरी भएको कपडा त कहाँ यहाँले धुनु कस्तो भयो होला।
मेरो आफ्नो भन्ने यही एउटा श्रीमान हुनुहुन्छ। श्रीमान पनि बिरामी हुनुहुन्छ। बिहान साँझ खानको लागि घरमा अन्न छैन, आफ्नो घर भन्ने नै छैन, अरूको घरमा भाडा तिरेर बस्नु परेको छ। मलाई कसले सहयोग गर्ने? दर्शकबिनहरू, यो बुढी आमा र श्रीमानको लागि सकिन्छ सहयोग गरौँ, सकिँदैन यो भिडियोलाई सबैमा सेयर गरिदिनु होला। आउनुहोस् पुरा भिडियो हेरौँ।
अङ्कल यता हेर्नु त, किन रुनु भएको हजुर अङ्कल?
हजुर।
दुःख लाग्यो अङ्कल?
यस्ता कुरा हेर्दाखेरि दुःख लागेर होइन, हामीले जत्रै दुःख गरेको हो छोराछोरी।
के गर्ने अब, अर्काको छोरा देख्दाखेरि होइन भोलि सुख पाउँथ्यो होला भन्ने त हुन्छ होला नि है।
हजुर।
आमा तपाईँको नाम के हो?
मेरो नाम मनकला सुनार हो।
ए मनकला सुनार है।
हजुर।
कहाँ हो तपाईँ घर?
मेरो घर अर्खले हो।
अर्खाले हो।
हजुर।
कति वर्षको हुनुभयो त आमा तपाईँ?
म 62 वर्षको भएँ।
ए 62 वर्षको हुनुभयो।
हजुर।
अनि यो यहाँ गिटी कुट्न थालेको तपाईँले कति भयो?
भयो मस्तै त भयो, सानोदेखि हो बाबु।
ए पहिला के काम गर्नुहुन्थ्यो त आमा?
पहिला त केही पनि गर्न बाबु, बुढाले गर्नु त के आजकल बुढाको काम पनि नै, केही पनि नै, खाना पर्यो, छोराछोरी छैनन्।
छोराछोरी हुनुहुन्न?
हजुर।
ए एउटा पनि हुनुहुन्न?
नै म होइन भएको हो बाबु, भएर नरहेको
हुँदिन भएको हो? ए कति कति वर्षको हुनुहुन्थ्यो?
नै, महिना महिनाको गएको, यस्तै 6-7 महिना
ए
8-9 महिनाको त्यस्तै जाने।
आज पहिला पहिला के काम गर्नुहुन्थ्यो श्रीमानले?
केही पनि गर्नु होइन, यस्तै ढुङ्गा माटोको यस्तै काम गर्थ्यो बाबु।
ए भनेपछि यस्तै गिटी कुट्दै खाँदै होइन, बिहान बेलुकी खाना यस्तै गिटी कुटेर नै गर्नुहुन्छ?
हजुर। हजुर।
तपाईँको श्रीमान है उहाँ तपाईँको नाम के हो हजुर?
हजुर।
ओमबहादुर सुनार।
के अरे?
ओमबहादुर सुनार।
के काम गर्नुहुन्थ्यो पहिला तपाईँले?
ओमबहादुर सुनार।
पहिला यहाँ चाहिँ त्यही ठेकदारसित हामी इन्डिया थिएँ त, 24 वर्ष बसेँ।
यहाँ थिएनौँ हामी, इन्डिया थियौँ। इन्डियामा सासू यस्तो कुजी हुनुहुन्थ्यो के अरे, सासूको सुसार गरेर बसेँ।
हजुर।
सासू बित्नु त्यहाँ त आएँ।
सासू बितेर यहाँ आउनु अनि यहीँ गिटी कुट्न थाल्नुभयो?
हजुर।
ए कहिलेकाहीँ गिटी कुट्नु भएन भने घरमा खानपिनको लागि के गर्नुहुन्छ?
गिटी
के गर्ने बाबु, पुरेन पर्ने इति इति गरेर।
ए रासन पानी घरमा कति छ, सम्पत्ति कति छ तपाईँको?
छैन बाबु, ससुराले सबै बेचेर खाइदिएर अर्को बिहा गरेर सबै सम्पत्ति बस्ने बास पनि नराखिदिएको मलाई।
ए है तपाईँको माइत कहाँ हो?
हजुर। माइती खाने हो।
खाने गाउँ हो।
हजुर।
ए आज तपाईँले होइन यसरी अब मजाले छोराछोरी भएको भए छोराछोरीको कमाइ खाएर बस्ने समय पनि हो होइन, मजाले घरमा बस्ने समयमा गिटी कुट्न आउनुहुन्छ है, साह्रै दुःख लाग्छ होला नि है हजुरआमा यसरी घाममा गिटी कुट्दा?
हजुर। हजुर। लाग्छ नि बाबु, के गर्ने।
अनि चाहिँ यो उमेरमा गिटी कुटिरहनुहुन्छ है, कसैले देखिनले अब गिटी नकुट्नु अब यसरी भन्छन् भन्दैनन् कसैले तपाईँलाई?
हजुर। भन्छन् के अरे, भन्न त भनेर के गर्ने, खाना पर्यो।
खानु आफूलाई परेको छ है।
हजुर।
नगर्ने
कति कमाउनुहुन्छ तपाईँले गिटी कुटेर?
कति कमाउने हो बाबु, 15-20 दिनमा बल्ल एक गाडी हुन्छ।
ए बुढाबुढीको गरेर।
अँ।
ए अब चाहिँ अब सक्दाखेरि पो गिटी कुट्नुहुन्छ, यसरी खानुहुन्छ होइन, नसक्दा के गर्नुहुन्छ हजुरआमा?
हजुर। नसक्दा के गर्ने हो, जे होला होला।
आफ्ना छोराछोरी छैनन् है।
अँ।
कति छ ऋण, छ कि छैन तपाईँको?
छ बाबु, ऋण पनि तिर्ने हो, खाने पनि हो।
अङ्कल कति छ ऋण तपाईँको घरमा, छ कि छैन ऋण?
भन्नु के तैँले
जान्नुहुन्नको, बोल्नै जान्नुहुन्न उहाँ त।
बिहा त मेरो त उहिले नै सानैमा बिहा गरिदिएँ, अब इन्डियातिर बसेँ।
कति वर्षमा बिहा गर्नुभयो?
म त यस्तै 18-19 वर्षको थिएँ, के हो बाबु त्यतिखेर बिहा भएको। उठेरको बिहा के सानो सानैमा गर्दै नि।
सानैमै बिहा गर्नुभयो है?
अँ, त्यहाँ त इन्डिया लग्नु, इन्डियामा सासू पेरलेसले यस्तै हात खुट्टा यस्तो भएको रहेछ। त्यहाँ त हाम्रो सासूको त कुनो डक्टरले एसिया छ रोग भनेर त खप्पे खुप्पे यो पाङ्री निकालिदिएको।
ओहो।
पाङ्री निकालिदिएर त झन् ढङढङै बुढी त बिचरा यस्तै कक्रक्कै। त्यहाँ त सासूको सुसार गर्ने बस्ने, ससुरा त्यस्तै बदमास हुनुहुन्थ्यो के अरे हाम्रो, सासूको जात्रा केयर नगर्ने।
ए। त्यस्तो भयो।
त्यहाँ त आइयो सासूलाई, सासू बितेपछि आएँ। आउँदाखेरि ससुराले अर्को बिहा गरेर बसेको,
ए।
बसेर पनि त्यो बिहा गरेर पनि सबै जमिन सकिदिएर ऊ आफू मरेको, त्यो बुढीले भएको टापटुप टिपेछ र गएछ ढुर्कुटतिर बस्न, माइततिर।
त्यस तपाईँलाई धेरै दुःख भयो?
अँ, यहाँ त मेरो बस्ने बास पनि छैन।
ए। कसकोमा बस्नुहुन्छ अहिले तपाईँ अहिले यहाँ?
म त यति जग्गा माइतीले दिएको, त्यही माइतको जग्गा घर बनाएर सानो घर बनाएको छु।
ए। कत्रो छ? खरले छाएको छ कि टिन छाएको छ घर?
टिनले छाएको छ, एक छालै सानो छ।
ए।
त्यही ब्रिटिस अफिसको छेउको हो।
ए।
छै त्यो अफिसको छेउमा सानो घर, त्यही।
ए। दसैँ तिहार आउँदा होइन कतिको मिठो मसिनो खानुहुन्छ तपाईँले?
के गर्ने बाबु, भए खाने नभए दुःख देख्ने, यसो उसो दुःखै गर्नु पर्यो। के गर्ने, भए त खाने हो, नभए
तपाईँको अहिले आफ्ना छोराहरू छैनन् है, अरूका छोराहरू देख्दाखेरि कति कहिले डर लाग्छ होला नि है, मेरो पनि यस्तै छोरा भइदिएको भए भनेर है?
छैन। के गर्ने त, भगवान्ले हरेपछि उनीहरूले दिए उनीहरूले लगे,
आज छोराछोरी भएको भए यसरी गुटी कुट्न दुःख भोग्नु पर्ने थिएन होला नि हजुर हजुरआमा?
नभन्नु न यिनी त।
तर आफ्नो कोही नहुँदाखेरि यसो गिटी कुट्न परेको छ अहिले।
हजुर।
कहिलेकाहीँ त अब भगवान्सँग पनि धेरै के कुराहरू माग्नुहुन्छ होला नि, अब मलाई यस्तो किन दुःख दिएस्, मलाई सधैँ यस्तो गिटी कुटेर खान परेको,
होइन, मैले त माग्दैन, भगवान्लाई त गाली दिन्छु।
के भन्नुहुन्छ भगवान्लाई?
मेरो लागि भगवानै छैनन् भन्छु मैले।
हुन पनि हो है,
हो, मेरो लागि छैनन्, भए त दुःख पाऊ।
यदि भगवान् भएको भए त होइन म आज यसरी दुःख गरेर गिटी कुट्न पर्ने थियो होला, छैन पर्ने थिएन होला नि।
हजुर,
अङ्कल यता हेर्नु त, किन रुनु भएको हजुर अङ्कल?
हजुर।
दुःख लाग्यो अङ्कल?
यस्ता कुराहरू त फेरि दुःख लाग्यो होला होइन। हामीले जत्रै दुःख गरेको हो छोराछोरीको लागि,
के गर्ने अब अर्काको छोरा देख्दाखेरि होइन भोलि सुख पाउँथ्यो होला भन्ने त हुन्छ होला नि है।
दुःख त बेसरी गरियो के अरे छोराछोरीको लागि हुन्छन् कि भनेर।
एक महिना पनि हुर्काउन सक्नु भएन छोराछोरीलाई?
अँ,
कस्तो के केही रोगहरू हुन्थ्यो र?
रोग त हेराएको के अरे बाबु हुन्छ भने हेरानेले तर काटिदिए, हेराएपछि 9 महिनासम्म रहेको हो क्या त्यहाँ त त्यो पनि गयो। त्यहाँ त त्यत्तिकै हामीले बुढालाई बिहा गर्नुहोस् भने गर्नु होइन, मैले बिहा गर्नुहोस् भनेको हो बुढालाई, गर्नु होइन के अरे। त्यहाँ त
किन अब जस्तै अब तपाईँको धेरै माया गर्नुहुन्थ्यो होला नि त होइन, अब श्रीमानले पनि अब त्यही भएर नि होला नि बिहा नगरेको नि त।
सानैमा बिहा गर्नु हो के अरे, त्यहाँ त माया त उहाँले माया नदिएर त कहाँ बस्नु सकियो त। सानैमा गर्नु भएको बिहा, मलाई बिहा गरेर ल्याउनु सासु ससुरा उहीँ इन्डिया हुनुहुन्थ्यो।
यसरी अब मलाई लाग्छ, मलाई तपाईँको बारेमा सोद्धाखेरि धेरै दुःख लाग्यो कि अब अहिले चाहिँ गर्न सक्नुहुन्छ, गिटी कुट्नु भएको छ होइन, भोलि गिटी कुट्न नसक्दाखेरि त तपाईँलाई त एकदम होइन न छोराले हेर्ला भने आज होइन र,
हजुर,
त्यति बेला के गर्नुहुन्छ होला हजुरआमा, केही सोच्नु भएको छ?
केही सोचेको छैन बाबु मैले त, जे होला होला, जस्तो हो पर्ला उस्तै टर्ला भनौँ, नबोली नबोली घर
कमाएको पैसा केही बचत गर्नु भएको छ कि भएको छैन?
छैन। कमाउनु सके पो हुन्छ के अरे बाबु, छैन।
गिटी कुटेर कति पो हुन्छ होला होइन?
अँ,
कहिलेकाहीँ हातमा लाग्ने काट्ने पनि हुन्छ होला नि हजुर?
हुन्छ, हातमा काट्ने लाग्ने हुन्छ। त्यहाँबाट फेरि दुख बिमार भइरहेको छ, दबाई खानुपर्छ। बुढाबुढी दबाईको भरमा बस्ने हो।
ए
बुढाले पनि नसा दबाई नखाइ हुन्न, मलाई पनि युरिक एसिडको यिनी हाड जोर्नीको दबाई नखाइ हुन्न।
हो र?
अँ
औषधि पानी घर खर्च सबै गिटी कुटेर नै हो?
अँ सबै त्यही हो बाबु।
अङ्कल टेन्सन नगर्नु अङ्कल, अब के गर्ने त नि, अब भाग्यमा यस्तै रहेछ है। अब गरिबहरूलाई अब सधैँभरि अब गरिबलाई यसरी दुःख गर्नुपर्ने, धनीको काखमा जन्म लिएको भए यस्तो गर्न पर्ने थिएन होला होइन? के गर्ने त नि अब यसरी? अब गिटी कुट्दाखेरि गाउँपालिकाले होइन, नगरपालिकाले कहिलेकाहीँ तिमीहरूलाई दुःख छ भनेर केही सहयोग गरेको छ कि छैन?
गरेको छैन बाबु, मलाई त कहिले कहिले सहयोग कसैले गरेको छैनन्।
तपाईँले यो गिटी कुट्न भन्दा त अरू केही व्यवसाय गरे पनि हुन्थ्यो होला नि।
के गर्ने बाबु, व्यवसाय गर्नु त सबभन्दा पैसा ठुलो, पैसा नभए के हुन्छ र?
हो नि त।
पैसा नभएपछि अब गर्छु भनेर के गर्ने?
पैसा चाहियो सबैभन्दा ठुलो कुरा होइन?
अँ
केही लगानी लगाउनु पऱ्यो नि हजुरआमा है?
त्यही त नि ल, धनले धन कमाने हो बाबु, धनै छैन त के कमाने हो त? धनले त धनै कमाने हो। दिमाग त छ, पैसा छैन।
दुःख लाग्यो हजुरआमा तपाईँको जुन यो कथा सुन्दाखेरि, तपाईँको जिन्दगी होइन एकदम अब दुःख पाउनु भएको रहेछ, धेरै दुःख गर्नु भएको रहेछ, अहिले पनि त्यही दुःख गर्दै हुनुहुन्छ।
हजुर, के गर्ने त, दुःख सुख सबै बेहोर्न पर्ने रहेछ।
हुन्छ हजुरआमा, हामी चाहिँ अहिले जान्छौँ है, अब राम्रोसँग बस्नु होला।
हजुर।
हामी चाहिँ तपाईँलाई यो भिडियो बनाएर कसैले तपाईँको बारेमा यो भिडियो देखेर धेरै धेरै मन पराउनु भएछ, यो भिडियो देखेर दुःख मान्नु भएछ, कसैले पैसा सहयोग गर्न चाहनुहुन्छ भने सहयोग त लिनुहुन्छ होला नि तपाईँले नि होइन?
खै कुन्नि बाबु, दिएले
कसैले सहयोग दियो भने लिनुहुन्छ, माग्नुहुन्छ?
लाने हो कि नदिए के लाने हो?
त्यही त। हुन्छ, हामी प्रयास गर्छौँ है।